पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। शङ्कर ग्रुपका सञ्चालक सुलभ अग्रवाल विरुद्ध 5 दिन म्याद थप। सदन प्रतिपक्षको हुनुपर्छ भनेर बुझेको छु, सबैको कुरा सुन्छु, सभामुख डीपी अर्याल। सरकारी वकिल कार्यालय उपस्थित गराइयो कलाकार बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति। गुण्डा नियन्त्रण अपरेसन काठमाडौँमा किन कहिले अन्त्य हुँदैन गुण्डागर्दी? उपसभामुखमा श्रम संस्कृतिको दाबी। संख्याका हिसाबले सदनमा विभेद अन्त्य हुनुपर्छ हर्क साम्पाङ। 2 दिन बिदा विगतको असफल अभ्यास, कर्मचारीको कार्यशैली नै बालेनका लागि चुनौती होला त सफल 2 दिन बिदाको कारण। गृहमन्त्री सुदन गुरुङलाई कसैको दबाव र प्रभावमा नपर्न सांसद महावीर पुनको आग्रह। फेवातालको मापदण्डभित्रै गृहमन्त्री सुदन गुरुङको 20 रोपनी जग्गा के हो त वास्तविकता, यसबारेमा पनि विशेष अपडेट। प्रतिनिधि सभाको उपसभामुख कुन दललाई दिने भन्ने विषयमा सभापति रवि लामिछाने र बालेन शाहबीच फरक मत। ओलीको बयान आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नभएपछि राजीनामा दिए। बलात्कार आरोपमा पक्राउ परेका बलेमाथि परेन कुनै उजुरी, लाग्ने भयो यस्तो मुद्दा। रेशम चौधरीलाई पक्राउ गर्न फर्जी पत्र लेख्ने सर्वोच्चका अधिकृत लिखत कसुरमा दोषी ठहर। गुल्मीमा जीप घरमा ठोकियो, 2 जनाको मृत्यु, 11 जना घाइते। शैक्षिक सत्र सुरु नहुँदै भर्ना नगर्न र जथाभावी शुल्क नलिन मन्त्रालयको ठाडो निर्देशन। निगमले भन्यो 2 दिन बिदा पर्यो भन्दैमा घुम्न नजानुहोस्, इन्धन खपतमा लागौं। ओली र लेखकको बन्दी प्रत्यक्षीकरण रेट हेर्दा हेर्दैमा आयो यस्तो आदेश। सुलभ अग्रवाललाई 5 दिन राख्दा उनका बुबालाई भने छाडियो। यसबारेमा पनि जानकारी। सम्पत्ति शुद्धिकरण प्रकरण बयान सकिएपछि छुटे शङ्कर अग्रवाल, छोरालाई भने 5 दिन हिरासत। भाइ र म्यान रतन र मिनबहादुर विरुद्ध साइबर ब्युरोमा उजुरी र सभामुख डीपी अर्याललाई सभापति रवि लामिछानेले दिए बधाई। सरकारी कार्यालयको समय अब बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म मात्रै। अर्थमन्त्री स्वर्णिम वाग्लेको अमेरिका भ्रमण रोकियो। बालेन सरकारको चौकाउने निर्णयले तनाव। युवा संघका नेता पक्राउ परेपछि महेश बस्नेत आक्रोशित। बालेन सरकार ढालेर छाड्ने महेश बस्नेतको चेतावनी। मुद्दाको सुनाइ नै स्थगित भएपछि अलमलमा काङ्ग्रेस इतर पक्षका नेताहरू। फेवातालमा फसेका 11 जनाको सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। राजनीतिक नियुक्ति हटाउन सरकारलाई महाभारत, यस्तो छ जालो। बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति, तर अहिलेसम्म परेको छैन जाहेरी। जथाभावी मूल्य वृद्धि रोक्न सरकारले ध्यान जानु पर्यो। राजेन्द्र प्रसाद लिग्देल। अब पालो कसको? सुदन गुरुङको एकपछि अर्को एक्सनले खैला बैला। अब पक्राउ पर्ने पालो कसको? यी र यस्तै विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट छन्। अब हेर्नुहोस् पुरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल त्रिशुली खबर टिभीमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र सेयर अवश्य पनि गर्न नबिर्सनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। कलाकार सागर लम्साल बलेलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न काठमाडौँका प्रमुख जिल्ला अधिकारी ईश्वरराज पौडेलले प्रहरीलाई अनुमति दिएका छन्। बलेमाथि अमेरिकामा बस्ने एक युवतीले जबरजस्ती करणी गरेको सामाजिक सञ्जाल मार्फत आरोप लगाएका छन्। सोही आरोपमा अनुसन्धान गर्न प्रहरीले पक्राउ गरेको जनाएको छ। तर हालसम्म उनी विरुद्ध प्रहरीमा किटानी जाहेरी भने परिसकेको छैन। सोही कारण प्रहरीले उनीमाथि अभद्र व्यवहार सम्बन्धी कसुर अनुसार प्रमुख जिल्ला अधिकारीबाट हिरासतको अनुमति माग गरेको छ। अहिलेसम्म भने उनी विरुद्ध कुनै पनि मुद्दा नपरे तापनि उनलाई अभद्र व्यवहारमा भने 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अदालतले अनुमति दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र प्रसाद लिग्देलले पेट्रोलियम पदार्थमा सरकारले लगाएको कर घटाएर पनि मूल्य वृद्धि रोक्न सुझाव दिएका छन्। आइतबार सामाजिक सञ्जाल मार्फत राजेन्द्र प्रसाद लिग्देलले आफूले विरोध नगरेर सुझाव मात्रै दिएको बताएका हुन्। विरोध होइन, सुझाव हो। पेट्रोलियम पदार्थमा सरकारले लगाउँदै आएको कर घटाएर भए तापनि जनतालाई राहत दिने उल्लेख गरेका छन्। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको नाममा हवाई यातायात भाडादर लगायतका जथाभावी भएको मूल्य वृद्धि रोक्नेतर्फ पनि सरकारको ध्यान जानुपर्ने उनको भनाइ छ। सरकारले लगाएको यो करलाई तत्काल कम गरेर भए तापनि जनतालाई शास्ति नदिन समेत उनले आग्रह गरेका छन्। महँगीको मारमा परेका जनतालाई अब बिहान बेलुका छाक टार्न गाह्रो भएका जनताले यो मूल्य वृद्धि सहन नसक्ने उनको भनाइ छ। बेलैमा सरकारले सचेतना अपनाएर जनतालाई सहलियतपूर्ण रूपमा मूल्य निर्धारण गर्न उनले आग्रह गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछानेले प्रतिनिधि सभाको पहिलो बैठकमा बोलेका थिए। अघिल्लो सरकारबाट सिफारिसमा राजनीतिक नियुक्ति पाएकाहरूलाई स्वैच्छिक राजीनामा दिन गरेका थिए आग्रह, जसले गर्दा अब यतिखेर भने राजीनामा नदिएकाहरूलाई सरकारले घोक्रे ठ्याक लगाएर निकाल्ने भएको छ। सरकारमा जानु अघि नै पनि रासोपाले नेता र पार्टीको सिफारिसबाट नियुक्ति लिएकाहरूलाई मार्ग प्रशस्त गरिदिन आग्रह गरेको थियो। कानुन र संवैधानिक परिषदको सिफारिसमा हुने यस्ता नियुक्तिहरू हटाउन सरकारलाई कतिको सहज छ त? अहिले तत्कालीन ओली नेतृत्वको सरकारबाट नियुक्ति पाएका हजारौं पदाधिकारी विभिन्न सार्वजनिक संस्थान, कूटनीतिक नियोग, विश्वविद्यालय, बोर्ड तथा आयोगमा कार्यरत छन्। यिनमा राजदूतहरू, नेपाल आयल निगम, विद्युत प्राधिकरण लगायतका बोर्ड अध्यक्ष तथा सदस्य, विश्वविद्यालयका उपकुलपति तथा पदाधिकारी, विभिन्न आयोगका सदस्य र सार्वजनिक संस्थानका कार्यकारी प्रमुखहरू मुख्य रहेका छन्। प्रधानमन्त्री कार्यालयको तथ्याङ्क अनुसार यस्ता राजनीतिक नियुक्ति करिब 1000 भन्दा बढी रहेका छन्। सरकार गठन हुनु अघि नै रासोपाले राजनीतिक नियुक्ति लिएकाहरूलाई राजीनामा दिएर सहयोग गर्न आग्रह गरेको थियो। सही कुरालाई संसदको रोस्टमबाट राजसभा सभापति रवि लामिछानेले पनि दोहोऱ्याएका हुन्। सभापति रवि लामिछानेले आग्रहको मुख्य कारण पुरानो सिफारिस संस्कृतिलाई तोडेर योग्यता, पारदर्शिता र कानुन अनुसार नियुक्ति प्रणाली स्थापित गर्नु रहेको बताएका छन्। नयाँ सरकार सिंहदरबार चलाउन नभई बदल्न आएको भन्दै उनीहरूको राजीनामाले तत्काल नयाँ र प्रतिस्पर्धी प्रक्रिया सुरु गर्न सहज बनाउने लामिछानेको जिकिर छ। सामान्यतया सरकार परिवर्तन हुँदा महाधिवक्ता, राष्ट्रिय योजना आयोगका उपाध्यक्षदेखि सदस्यहरूले स्वत राजीनामा दिने अभ्यास प्रचलनमा छ। अन्य निकायमा भने संविधान र कानुनले तोके बमोजिमको पदावधिसम्म नियुक्ति भएका पदाधिकारीहरू रहने गरेका छन्। तर यसपटक रासोपाले ती सबैलाई राजीनामा गरेर सहयोग गर्न आग्रह गरेको छ। स्वैच्छिक राजीनामा नआई सरकारले हटाउने सम्मको तयारी रहेको छ। नेपालमा राजनीतिक नियुक्तिहरू मन्त्री परिषदको निर्णय, मन्त्रीस्तरीय निर्णय र संवैधानिक परिषदको सिफारिसमा हुने गरेका छन्। संविधानले व्यवस्था गरे अनुरूप 13वटा संवैधानिक निकायहरू सबैभन्दा शक्तिशाली रहेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त र आयुक्तहरू, महालेखा परीक्षक, लोक सेवा आयोगका अध्यक्ष र सदस्यहरू, निर्वाचन आयोगका प्रमुख निर्वाचन आयुक्त र आयुक्तहरू संवैधानिक परिषदको सिफारिसमा नियुक्त हुन्छन्। उनीहरूलाई हटाउन संसदमा महाअभियोग लगाएर मात्रै सम्भव हुने गर्छ। संवैधानिक परिषदको सिफारिसमा राष्ट्रपतिले राष्ट्रिय मानव अधिकार आयोग, राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग, राष्ट्रिय महिला आयोग, राष्ट्रिय दलित आयोग, राष्ट्रिय समावेशी आयोग, आदिवासी जनजाति आयोग, मधेसी आयोग, थारू आयोग, मुस्लिम आयोग सहितका संवैधानिक निकायमा अध्यक्ष र सदस्यहरूको नियुक्ति गर्छन्। यी बाहेक विभिन्न देशका राजदूतहरू, संयुक्त राष्ट्र सङ्घका स्थायी प्रतिनिधि, महाधिवक्ताको नियुक्ति सरकारबाट हुने गर्दछ। जुन राजनीतिक दलबाट नियुक्ति भएका छन् तिनीहरूलाई कुनै पनि हालतमा राजीनामा नदिए अब 24 घण्टाभित्र नै सरकारले घोक्रे ठ्याक लगाएर आफै निकाल्ने तयारी रहेको सरकारका प्रवक्ताले जानकारी दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमालेका सचिव महेश बस्नेतले युवा सङ्घका एक नेताको पक्राउप्रति आपत्ति जनाउँदै अविलम्ब तुरुन्तै रिहा नगरे आन्दोलनको आदिबरी ल्याउने चेतावनी दिएका छन्। महेश बस्नेतले सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया दिँदै युवा सङ्घ सचिवालय सदस्य वकिल बमलाई करिब 10 बजे सादा पोसाकमा आएका 4-5 जना प्रहरीले नियन्त्रणमा लिएको बताएका छन्। उनका अनुसार बमलाई केही समयका लागि भन्दै नियन्त्रणमा लिएर हाल कालीमाटी प्रहरी वृत्तमा राखिएको छ। बस्नेतले उक्त घटनामा न कुनै झैझगडा, न कुनै उजुरी, न कुनै पुरानो मुद्दा रहेको उल्लेख गर्दै व्यवसाय सञ्चालनकै आधारमा गुण्डागर्दीको आरोप लगाएर बिना कारण पक्राउ गरिएको उनको भनाइ छ। उनले यस्तो कार्य कानुनी शासन विपरीत भएको र नागरिक स्वतन्त्रतामाथि प्रहार भएको आरोप लगाएका छन्। उनले घटनाले राजनीतिक उद्देश्यको सङ्केत गर्ने दावी गर्दै यस्ता गतिविधि तत्काल बन्द गर्न र वकिल बमलाई अविलम्ब रिहा गर्न सरकारसँग माग गरेका छन्। सरकारले यही तरिकाले तानशाही प्रवृत्ति देखाई देशमा फेरि 23 र 24 गतेको दिनलाई सम्झाउने गरी नेकपा एमाले आन्दोलनको आदिबेरी ल्याउने उनको चेतावनी रहेको छ, जसले गर्दा बाले सरकारलाई यतिखेर महेश बस्नेतले खुल्लम खुल्ला चेतावनी समेत दिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। के गृहमन्त्री सुदन गुरुङको जग्गा फेवाताल किनारमा छ? यतिखेर सर्वत्र चासोको विषय यतिखेर सुदन गुरुङको जग्गा फेवातालको किनारामा रहेको भन्ने कुरा सार्वजनिक भइराखेको छ। गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गा ताल घरमा रहेको कुरा पोखराका मेयर धनराज आचार्यले सार्वजनिक गरेका छन्। आफूले तालको नक्सा लिएर कुराकानी गर्दा गृहमन्त्री सुदन गुरुङले आफ्नो जग्गाको नक्सा देखाएर सोधीखोजी गरेका थिए। उनले देखाएको जग्गाको नक्सा ताल घरभित्र पर्ने मेयर आचार्यले बताएका छन्। उहाँले एउटा नक्सा देखाउनुभयो। उक्त नक्साको जग्गा ताल घरभित्रै पर्छ। आचार्य भन्छन्, उक्त जग्गाको मुआब्जा मिल्दैन। फेवातालको संरक्षणका लागि सरकारले तोकेको 65 मिटरको मापदण्डभित्र बहालवाला गृहमन्त्रीको पनि जग्गा परेको उनले जनाएका छन्। नक्सा अध्ययन गर्ने क्रममा गृहमन्त्री सुदन गुरुङले ससरको क्षेत्रको एउटा प्लट देखाएर आफ्नो जग्गा दावी गरेका हुन्। नक्सा देखाएका बेला सुदन गुरुङले भनेका थिए, ए मेरो त यहाँनिर छ, ल मेरो पनि गएछ है, राम्रै भयो। यसबारेमा बुझ्न खोज्दा गृहमन्त्री सुदन गुरुङसँग सम्पर्क हुन सकेको छैन। स्रोतका अनुसार उनले दावी गरेको जग्गा केही समय अघि उनले लिजमा लिएका थिए। उक्त जग्गाको स्वामित्व र प्रकृतिबारे भने केही फरक धारणा आएका छन्। केहीले उक्त जग्गा दर्ता नभएको र भाडामा लिएर व्यवसाय गर्न खोजिएको दावी गरेका छन्। त्यस क्षेत्रमा गुरुङले 2070 सालतिरै ठूलो लगानीमा पर्यटकीय पूर्वाधार निर्माण गर्न खोजेको, तर स्थानीय युवा सङ्घको विवाद र तालको मापदण्डका कारण उक्त योजना सफल नभएको बताइएको छ। गुरुङले तालको किनारमा स्विमिङ पुल र अन्य साहसिक खेलका संरचना बनाउन खोज्दा केही समयमै ताल पुरिएको र पछि विवाद समेत बढेपछि उनी त्यहाँबाट पछाडि हटेका थिए। अहिले पनि सो क्षेत्रमा उनका पुराना संरचनाहरू बाँकी नै छन्। यसपटक आएर लामै समय बस्नुभयो। जग्गा हेर्ने र केही संरचना बनाउने काम नै सुरु भयो। एकजना जानकारले हामीलाई भने, संरचना बनाएको जग्गा त सुरुमा लिजमा लिनुभएको हो, पछि पास गर्नुभएको भए थाहा भएन। मेरो विचारमा लाल पूर्जा पास भएको छैन। उनले उक्त जग्गा लाल पूर्जा नै नभएको जग्गा भएको समेत बताएका छन्। भाडामा लिए पनि यो जग्गा नापी भएको होइन, बाँकी सरकारी निकायले पुष्टि गर्ने कुरा रहेको छ। शनिबार गृहमन्त्री सुदन गुरुङकै निर्देशनमा तालको 65 मिटर मापदण्डभित्रका अस्थायी संरचना भत्काइएको थियो। 32वटा संरचनामा डोजर चलाइएको कास्की प्रहरीले जनाएको छ। मालपोत कार्यालय कास्कीका अनुसार अहिले सञ्चार माध्यममा आएको समाचारका आधारमा खोजी गर्दा उनको संरचना भएको जग्गा नापी भएको छैन, तर कति नम्बर कित्ता भन्ने अझै पनि खुलेको छैन। यसबारेमा भने हामीले सुदन गुरुङलाई सम्पर्क गर्न खोज्दा उनी सम्पर्कमा आएका छैनन्। उनको सम्पर्क हुन सकिरहेको अवस्था छैन। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता दीपक खड्कालाई थप 7 दिन हिरासतमा राखिने भएको छ। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व मन्त्री दीपक खड्कालाई थप 7 दिन हिरासतमा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। न्यायाधीश जगत पौडेलको एकल इजलासले खड्कामाथि जारी सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि थप म्याद दिएको हो। यसअघि पनि अदालतले 7 दिन हिरासतमा राख्न अनुमति दिएको थियो। सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले खड्का विरुद्ध सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धान गरिराखेको छ। पूर्व ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री समेत रहेका उनलाई केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीको टोलीले आइतबार बिहान पक्राउ गरेको थियो। गत भदौमा भएको जेनजी आन्दोलनका क्रममा खड्काको घरमा प्रदर्शनकारीहरूले तोडफोड र आगजनी गरेका थिए। त्यस क्रममा घरभित्र जलेको अवस्थामा नेपाली तथा विदेशी नोट फेला परेको भिडियो सामाजिक सञ्जालमा छ्यापछ्याप्तै भाइरल बनेको थियो। विभागले खड्काको घरबाट जलेका नोटका टुक्रा तथा वरपरको खरानी समेत सङ्कलन गरी अनुसन्धान अगाडि बढाएको जनाएको छ, जसले गर्दा उनको अकुत सम्पत्ति कहाँबाट आयो भन्ने आम जनताको चासोको विषय बनेको छ र यतिखेर उनलाई थप 7 दिन हिरासतमा राखेर अनुसन्धान हुँदैछ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमले इन्धन खपतप्रति सचेत हुन उपभोक्तालाई आग्रह गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले सोमबारदेखि शनिबार र आइतबार बिदा दिने निर्णयलाई उपभोक्ताले सहयोग गर्नुपर्ने निगमका प्रवक्ता मनोज ठाकुरले जानकारी दिए। बिदा पर्यो भनेर गाडी निकालेर घुम्न जानु भएन, जसरी भए पनि इन्धन खपत गर्ने काम गर्नु पर्यो। यसमा जनताको पनि योगदान चाहिन्छ। प्रवक्ता ठाकुरले भने, अहिले निगमलाई प्रति लिटर रु 120 घाटा भइराखेको छ। सरकारको इन्धन खपत गर्न बिदा दिने निर्णय सकारात्मक छ। उपभोक्ताले पनि खपतमा सचेत हुँदै अति आवश्यकता बाहेक क्रियाकलापमा इन्धन खपत गर्नु भएन। पेट्रोलियम पदार्थको आपूर्ति सङ्कट दिन प्रतिदिन बढ्दै गएपछि हिजोको मन्त्री परिषद बैठकले सोमबारदेखि लागू हुने गरी सरकारी कार्यालय तथा सम्पूर्ण शैक्षिक संस्थालाई 2 दिन बिदा दिने निर्णय गरेको हो। इन्धन खपत कम गर्न डिजल तथा पेट्रोल प्रयोग गर्ने गाडीलाई विद्युतीय सवारी साधन परिवर्तन गर्न कानुनी सुधार सरकारको निर्णयबारे सरकारका प्रवक्ता एवं शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सस्मित पोखरेलले जानकारी दिएका छन्। निगमको तथ्याङ्क अनुसार देशभर हरेक दिन 25 लाख लिटर पेट्रोल र 50 लाख लिटर डिजेल खपत हुँदै आएको छ। निगमका प्रवक्ता ठाकुर सरकारको यो निर्णयले इन्धन सङ्कट कम गर्न योगदान पुग्छ भन्ने यकिन गर्न आगामी एक हप्ता कुर्नुपर्ने बताउँछन्। बजारको माग बुझ्न केही समय लाग्छ, तर यसको प्रभाव पक्कै देखिन्छ। धेरै विद्यालय निजी छन्, तिनले सवारी साधनबाट ठूलो मात्रामा इन्धन खपत भइराखेको छ। साथै एसईई परीक्षा जारी रहेकाले सवारी साधनको प्रयोग अझै उच्च छ। परीक्षा सकिएपछि खपतको एकिङ तथ्याङ्कमा आउनेछ। सरकारको यो निर्णय तत्कालका लागि आवश्यक भएको अर्थशास्त्रीहरूको पनि राय छ, तर दीर्घकालीन समाधान छिट्टै खोज्नुपर्ने उनीहरूले सुझाव दिएका छन्। अर्थशास्त्रीहरूका अनुसार यो निर्णय अपरिहार्य रहेको बताउँछन्। तत्काल थप अन्य उपाय अपनाउन आवश्यक रहेको समेत औलाएका छन्। यो निर्णयलाई सरकारले कार्यान्वयन गरेर अगाडि बढ्नुको विकल्प नरहेको बताइएको छ भने यतिखेर मध्यपूर्वको यो लडाईँले गर्दा नेपालमा निकै ठूलो असर परेको छ। साथै आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रतिनिधि सभाका नवनिर्वाचित सभामुख डोलप्रसाद डिपी अर्यालले आगामी दिनमा जेनजी युवाले आन्दोलन गर्न नपर्ने गरी कानुन नीति र नियम बनाउन आफूले ध्यान दिने बताएका छन्। सिंहदरबार स्थित संघीय संसद सचिवालयमा पदभार ग्रहणपछि प्रतिक्रिया दिँदै उनले धेरैजनाको ज्यान जाने र भौतिक क्षति हुने गरी भएको जेनजी आन्दोलनपछिको निर्वाचनबाट आफूहरू नेतृत्वमा आएकाले आगामी दिनमा यस्तो घटना नहोस् भन्नेतर्फ ध्यान दिएको बताएका छन्। सभामुख डिपी अर्यालले आन्दोलनमा ध्वस्त भएका संरचना बनाउन नयाँ कानुन आवश्यक नपर्ने र आवश्यक परे नयाँ कानुन बनाएर छिटो संरचना बनाउने गरी काम गर्नुपर्नेमा जोड दिएका छन्। उनले संसदको गरिमा, मर्यादा र प्रभावकारिता कायम राख्दै निष्पक्ष, सन्तुलित र उत्तरदायी ढङ्गले भूमिका निर्वाह गर्ने प्रतिबद्धता जनाएका छन्। सभामुख डिपी अर्यालले सबै राजनीतिक दल तथा सांसदहरूसँग सहकार्य र समन्वय गरी संसदलाई प्रभावकारी, उत्तरदायी र जवाबमुखी संस्थाका रूपमा स्थापित गर्ने बताएका छन् भने निष्पक्ष रूपमा आफूहरूले यसलाई सभामुखको गरिमामय पदलाई निष्पक्ष रूपमा पालना गर्ने सभामुख डिपी अर्यालको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकको बन्दी प्रत्यक्षीकरणको रिट हिजो आइतबार पनि सुनाइ हुन सकेन। सोमबारका लागि आज हेर्दा हेर्दैमा निरन्तर रहेको छ। आइतबार चैत्र 22 गते सर्वोच्च अदालतका न्यायाधीश विनोद शर्मा र न्यायाधीश सुनिल कुमार पोखरेलको इजलासमा सुनाइ भएको थियो। ओली र रमेश लेखकको तर्फबाट कानुन व्यवसायीहरूको बहस सकिएको छ। आज सोमबार महाधिवक्ता कार्यालयका तर्फबाट सरकारी वकिलले बहस गर्नेछन्। सम्भवतः आज सोमबार नै निर्णय आउने बताइएको छ। भदौ 23 र 24 गतेको घटनामा जाँचबुझका लागि गठित आयोगको सिफारिस अनुसार ओली र रमेश लेखक अनुसन्धानका लागि पक्राउ परेका थिए। दुवैजना चैत्र 14 गते बिहान पक्राउ परेका हुन् भने यतिखेर ओली शिक्षण अस्पतालमा उपचार गराइराखेका छन् भने पूर्व गृहमन्त्री रमेश लेखक भने यतिखेर पनि हिरासतमै रहेका छन्। दुवैबीच यतिखेर अलग अलग ठाउँमा राखेर उनीहरूको अनुसन्धान भइराखेको छ। ओलीलाई भने भिडियो कन्फरेन्स मार्फत अदालतमा उपस्थित गराइएको छ र पूर्व गृहमन्त्री रमेश लेखकलाई भने प्रत्यक्ष नै उसमा अदालतमा गएर भेट बयान गराइएको छ, जसले गर्दा ओली भने बिरामी भएको बताएका छन् र उनी हस्पिटलमा उपचार समेत गराइराखेको अवस्था छ। साथै केपी शर्मा ओलीले बयान आपतकालीन अवस्थामा सेनाबाट अपेक्षित सहयोग नभएपछि राजीनामा दिएको बताएका छन्। जेनजी आन्दोलनबाट अपदस्थ भएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले आपतकालीन अवस्थामा नेपाली सेनाले सहयोग नगरेपछि राजीनामा दिएको स्पष्ट पारेका छन्। ओलीले अदालतलाई दिएको बयानमा नेपाली सेनासँग भदौ 24 गते सहयोग माग्दा अपेक्षित समन्वय हुन नसकेपछि राजीनामा दिनु परेको बताएका हुन्। प्रहरीको हिरासतमा रहेका ओलीले सरकारी वकिल समक्ष आफ्नो इन्कारी बयान दिएका छन् भने सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको मुद्दामा सुनाइ भइरहेको छ। ओलीले भदौ 23 र 24 गतेको घटना नेपाल राष्ट्र विरुद्धको षड्यन्त्र भएको र सो घटनाको सुरुदेखि अन्तिमसम्मका सबै कुराको निष्पक्ष छानबिन हुनुपर्ने बताएका छन्। ओलीले प्रधानमन्त्रीले गोली चलाउन आदेश दिने कानुन नरहेको भन्दै घटनाप्रति दुःख व्यक्त गरेका छन्। ओलीले भनेका छन्, शान्तिपूर्ण आन्दोलन भनिएको अवस्थामा निषेधाज्ञा किन तोडियो र किन त्यस्तो द्वन्द्व सिर्जना भयो भन्ने बारे छानबिन हुनुपर्छ। घटनाप्रति दुःख व्यक्त गर्छु, तर दोषी उम्कनु हुँदैन। घटनाको सुरुवातदेखि नै अन्त्यसम्म संलग्न सबै राज्यको सम्पत्ति जलाउनेदेखि भिड उत्तेजित पार्नेसम्म माथि निष्पक्ष कारबाही हुनुपर्ने ओलीले बयानमा भनेका छन्। ओलीले आफ्नो बयानमा राष्ट्रको हितमा बोल्दा र काम गर्दा आफूले विभिन्न स्वार्थ समूहबाट अनावश्यक आरोप खेप्नु परेको र सत्ताच्युत गराइएको दावी गरेका छन्। कुनै पनि हालतमा यसमा आफू नचुक्ने र आफू कुनै पनि हालतमा यसमा दोषी देखिए आफू कानुन अनुसार कारवाही भोग्न तयार रहेको उनको भनाइ छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। रेशम चौधरीलाई पक्राउ गर्न फर्जी पत्र लेख्ने सर्वोच्चका अधिकृत लिखित कसुरमा दोषी ठहर। दर्शकबिन, रेशम चौधरीलाई पक्राउ गर्न फर्जी पत्र गर्ने सर्वोच्च अदालतका शाखा अधिकृत महिमान सिंह विष्ट लिखित सम्बन्धी कसुरमा दोषी ठहर भएका छन्। जिल्ला अदालत काठमाडौँका न्यायाधीश खेमानन्द भूषालको इजलासले आइतबार विष्टलाई दोषी ठहर गरेको हो। दोषी ठहर भएसँगै सजाय निर्धारणका लागि पेश गर्ने आदेश समेत भएको छ। विष्टले गत वैशाखमा रेशमलाल चौधरीलाई पक्राउ गर्न सर्वोच्च अदालतको लेटर हेड दुरुपयोग गरी पत्र लेखाएका थिए। सोही पत्रका आधारमा प्रहरीले चौधरीलाई पक्राउ गरेको थियो। तर पत्र फर्जी पाइएपछि चौधरी तुरुन्तै रिहा भएका थिए भने त्यस दिन सीके राउतको पार्टी र रेशमलाल चौधरीको पार्टी बीचको पार्टी एकता हुँदै थियो। त्यो पार्टी एकता भाँड्नको लागि उक्त प्रपञ्च रञ्जिता श्रेष्ठबाट नै गराइएको हुन सक्ने आकलन भएको थियो, जसले गर्दा त्यतिखेर उनीहरूको पार्टी एकता पनि सम्भव भएन र त्यो एकता नै भाडियो। अहिले मधेसवादी दलहरू राष्ट्रिय पार्टी समेत बन्न सकेनन्। कुनै पनि दलले एक सिट जित्न नसक्दा अहिले सबै दलहरू छिन्न भिन्न भएका छन् भने रेशमलाल चौधरीले पार्टी सीके राउतले भने राजनीतिबाट सन्यास नै लिएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। तपाईँलाई याद छ, तत्कालीन राजा ज्ञानेन्द्र शाहले सत्ता हातमा लिएपछि 2061मा साताको 2 दिन बिदा दिने निर्णय भएको थियो। केही समय कार्यान्वयन पनि भएको थियो। बिहान 9 बजेदेखि कार्यालय समय सुरु हुने र बेलुकी 5 बजेसम्म सकिने गरी कार्यालय समय पनि निर्धारण गरिएको थियो। त्यति बेला यो निर्णय प्रभावकारी भएन। त्यति मात्र होइन, केही वर्ष अघि 2079 सालमा पनि 2 दिन बिदाको अभ्यास भएको थियो। के सरकारले दिएको यसपालिको 2 दिनको बिदा कार्यान्वयन होला? यतिखेर आम जनताको मनमा प्रश्न उब्जिएको छ। परीक्षणका लागि त्यति बेला सुरु गरिएको अभ्यास पनि सफल भएन। 2077 को मङ्सिरमा संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्रालयले गठन गरेको समितिले आन्तरिक पर्यटन प्रवर्धनका लागि 2 दिने बिदाको सिफारिस गरेको थियो। त्यही सिफारिसको आधारमा सरकारले 2 दिन बिदा दिने निर्णय समेत गरेको थियो। ठूला राजनीति परिवर्तनपछि विगतमा पनि यस्तो 2 दिने बिदाको अभ्यास कार्यान्वयनमा ल्याउने प्रयास नभएको होइन। जस्तो 2048 सालमा बिदाको विषयमा अध्ययन भएको थियो। त्यही अध्ययनको क्रममा प्रशासन सुधार आयोगले 2 दिन बिदा दिन सिफारिस गरेको थियो। त्यसमा दुईवटा कारणलाई प्रमुख मानिएको थियो। एक, प्रशासनिक कामको सजगता, दोस्रो खर्च कटौती। त्यसभन्दा अघि 2047 सालमा भने अदालतहरूमा 2 दिन बिदाको अभ्यास गरिएको थियो। उक्त सिफारिसलाई प्रभावकारी कार्यान्वयनमा ल्याउन सकिएन। त्यही आयोगको सिफारिसलाई आधार मानेर 2056 सालमा पनि 2 दिन बिदाको परीक्षण आरम्भ गरेको हो। काठमाडौँ उपत्यकामा 2 दिन बिदा दिने अभ्यास गरियो। हुन त 2074 सालमा पनि अभ्यास गर्न खोजिएको थियो। तत्कालीन एमाले नेतृत्वको सरकारले सेवाग्राही कार्यालय 2 दिन 2 सिफ्टमा चलाउने अभ्यास चलाएका थिए। 2 दिन बिदा सफल नभएको विगतको अभ्यासका कारण हुन सक्छ। त्यति बेला 2 सिफ्टको अभ्यास गरियो। उक्त अभ्यास पनि सफल नभएपछि सरकार पुरानै व्यवस्थामा फर्किएको थियो। विगतका अनुभवमा 2 दिनको कार्यालय समय असफल अभ्यास हो। यद्यपि अहिले भने इन्धनको अभाव जस्ता कारणलाई आधार मानेर 2 दिन बिदाको व्यवस्था सुरु गर्न खोजिएको बालेन सरकारलाई भने चुनौतीका चाङहरू उत्तिकै छन्। उनले गरेका निर्णयकै कारण हुन सक्लान्। यो 2 दिन बिदाको जुन म्यान्डेट छ यसलाई सरकारले थेग्न सक्ला? यो भने आम जनताको चासोको केन्द्र बिन्दु बनिराखेको छ। कसरी 2 दिन कार्यान्वयन हुन सक्छ त बिदा? यो पनि आम जनताले हेरिरहेको अवस्था छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। प्रधानमन्त्री बालेन शाह बालेन नेतृत्वको सरकारले अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको पहिलो विदेश भ्रमणको प्रस्ताव अन्तिम समयमा अस्वीकृति गरिदिएको छ। अमेरिकाको वासिङटन सिटीमा आयोजना हुने अन्तर्राष्ट्रिय मुद्रा कोष IMF को स्प्रिङ बैठकमा अर्थमन्त्रीको नेतृत्वमा प्रतिनिधि मण्डल पठाउने प्रस्ताव मन्त्रीपरिषद बैठकमा पेश गरिएको थियो। मुख्य सचिवले मन्त्री वाग्लेको सहमतिमै सो प्रस्ताव लगे पनि प्रधानमन्त्री बालेन शाहले त्यसमा असहमति जनाउँदै मन्त्री स्तरीय सहभागिताको बाटो रोकिदिएका हुन्। देशको वर्तमान आर्थिक र राजनीतिक अवस्थाबारे अन्तर्राष्ट्रिय समुदायलाई जानकारी गराउन मन्त्रीको उपस्थिति आवश्यक रहेको धारणा राखिए पनि प्रधानमन्त्रीले उक्त प्रस्तावलाई अगाडि बढ्न दिएनन्। चैत्र 22 गतेको मन्त्रीपरिषद निर्णय अनुसार अब सो बैठकमा अर्थ मन्त्रालयका वरिष्ठ सहसचिव धनीराम शर्माले नेपालको प्रतिनिधित्व गर्ने भएका छन्। अप्रिल 13 गतेदेखि 18 गतेसम्म हुने उक्त महत्त्वपूर्ण बैठकमा मन्त्रीस्तरीय सहभागिता नहुँदा नेपालले उच्चस्तरीय राजनीतिक र आर्थिक कूटनीतिको अवसर गुमाउने खतरा देखिएको छ। सरकारको यो निर्णयले अन्तर्राष्ट्रिय मञ्चमा प्राविधिक प्रतिनिधित्वमा मात्र सीमित रहने सङ्केत गरेको छ, जसले गर्दा यतिखेर बालेन सरकारले स्वर्णिम वाग्लेको भ्रमण रोकिदिएपछि स्वर्णिम वाग्ले समेत अचम्ममा परेका छन्। उनले के कारणले रोके भन्ने पनि यतिखेर आम जनताको चासोको विषय बनिराखेको अवस्था छ। दर्शक त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। गुल्मीमा जीप दुर्घटना हुँदा 2 जनाको मृत्यु भएको छ भने 11 जना घाइते भएका छन्। गुल्मी दरबार गाउँपालिका 4 वीरबास स्थित मेसुकामा लु 1 ज 4906 नम्बरको जीप हिजो दुर्घटना भएको हो। दुर्घटनामा परी सोही ठाउँका 35 वर्षीय कृष्ण ढेङ्ला र 40 वर्षीय मिना सनामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी गङ्गा सारूले जानकारी दिए। घाइते मध्ये 3 वर्षीय चाया ढेङ्गा बाहेक अन्य थप उपचारका लागि पाल्पा अस्पताल पठाइएको प्रहरीले जनाएको छ। जीप भने घरको भित्तामा ठोक्किन पुगेको थियो। 81 आएको जीप ब्रेक फेल भएका कारण ठोकिएको बताइएको छ, जसले गर्दा यतिखेर चालक भने प्रहरीले नियन्त्रणमा लिइसकेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री डा बाबुराम भट्टराईले सरकारी कार्यालय समय बिहान 9 बजेदेखि साँझ 5 बजेसम्म र शनिबार र आइतबार बिदा दिने सरकारको निर्णय सही र वैज्ञानिक भएको टिप्पणी गरेका छन्। बाबुराम भट्टराईले सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै यस्तो बताएका हुन्। आइतबार बसेको मन्त्री परिषद बैठकले शनिबार र आइतबार बिदा दिने निर्णय गरेको थियो। डा भट्टराईले यसलाई तत्काल पेट्रोलियम पदार्थको अभावको कारण अस्थायी रूपमा लागू गर्ने मात्र नभई सार्वजनिक वार्षिक बिदा र क्यालेन्डर पात्रोमा समेत समय अनुकूल सुधार गरी स्थायी रूपमा नै लागू गर्नु सबै हिसाबले राम्रो व उपयोग हुने सुझाव दिएका छन्, जसले गर्दा बालेन शाहको मन्त्री परिषदले गरेको निर्णयलाई स्वागत योग्य रहेको उनको भनाइ छ। जसले गर्दा सरकारले राम्रा काम एकपछि अर्को राम्रा काम गर्दै गएकोमा आफूलाई निकै खुसी लागेको समेत उनको भनाइ छ भने जुन काम सरकारले गरिराखेको छ त्यसमा आफूहरूको समर्थन पूर्ण रूपमा रहने उनले बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। सम्पत्ति शुद्धिकरणमा दीपक भट्टसँगै अग्रवाल दही प्रहरी हिरासतमा, भट्टको कनेक्सन अब कहाँसम्म? सरकारले बिचौलिया दीपक भट्टलाई पक्राउ गरेपछि उनीसँग सम्बन्धित व्यापारी पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण अभियोगमा पक्राउ परेका दीपक भट्टसँग व्यावसायिक साझेदारी गरेका व्यावसायिक घरानाका व्यक्तिहरूको पक्राउले तरङ्ग पैदा गरिदिएको छ। बिचौलिया दीपक भट्ट पक्राउ परेपछि उनीसँग सम्बन्धित व्यापारीहरू समेत पक्राउ पर्न थालेका छन्। दीपक भट्टसँग सम्बन्धित रहेका शङ्करलाल अग्रवाल र सुलभ अग्रवाल पनि पक्राउ परेका छन्। सम्पत्ति शुद्धिकरण आरोपमा पक्राउ परेका भट्टमाथिको अनुसन्धान चल्दै गर्दा शङ्कर र सुलभ पक्राउ परेका हुन्। हिमालय रिइन्सुरेन्सदेखि विभिन्न क्षेत्रमा जोडिएका भट्ट राजनीतिक रूपमा सेटिङ मिलाउने मुख्य योजनाकारको रूपमा चिनिने पात्र हुन्। भट्टका केही चर्चित प्रकरण यस्ता यस्ता रहेका छन्। नम्बर 1 हात हतियार खरिद घोटाला, नम्बर 2 पुनर्बिमा क्षेत्रको नीतिगत लुट, नम्बर 3 जलविद्युत परियोजनामा setting, number 4 security printing press र स्याटेलाइट र नम्बर 5 सबै खाले सेटिङबाट आर्जित सम्पत्ति शुद्धिकरण। यस्ता कैयौं प्रकरणमा भट्टले राजनीतिक दललाई मिलाउने काम खुल्ले आम गर्ने धम्की दिने गरेको बताइन्छ। भट्टले राजनीतिक दल, सरकार र कर्मचारी संयन्त्रलाई मिलाएर लैजाने भन्दै काममा बाधा नआउने आश्वासन दिने गरेको समेत बताइन्छ। तर राजनीतिक स्थिति फेरिएसँगै पक्राउ परेका भट्टको कनेक्सन खोज्दै प्रहरीले नयाँ तथ्यको उजागर गर्ने अवस्था बन्दा धेरैतिर तरङ्ग पैदा भएको देखिन्छ। सेयर कारोबारमा समेत अनियन्त्रित कारोबार गर्ने गरेका भट्टले नेप्सेको प्रमुखमा समेत आफ्ना मान्छे राख्न नपाउँदा सरकार नै ढालिदिएको चर्चा गर्ने गर्छ। तत्कालीन प्रधानमन्त्री प्रचण्डले यसबारे नाम नलिई बिचौलियाले सरकार ढालेको पटक पटक आरोप लगाउने गरेका छन्। नेपालको राजनीति वृत्तमा तहल्का मचाएका भट्टको पक्राउपछि उनीसँग कनेक्सनमा रहेका धेरै व्यापारी त्रसित बनेका छन्। सरकार यो विषयलाई कसरी लैजान्छ भन्ने चासो समेत बढेको छ। भट्ट र शङ्कर ग्रुपका ब्याङ्क खाता मार्फत शङ्कास्पद कारोबार भएको पाइएपछि राष्ट्र ब्याङ्कको वित्तीय जानकारी इकाइ एआईयूले अनुसन्धान गर्न भन्दै विभागलाई पत्र पठायो। राष्ट्र ब्याङ्कले विभागलाई पठाएको उक्त पत्रमा उल्लेख भएको विवरण अनुसार भट्टका नाम सिद्धार्थ ब्याङ्कमा रहेको खातामा जुन 2021मा जगदम्बा स्टिल प्रणालीका नाममा नेपाल एभरेस्टमेन्ट ब्याङ्कबाट रहेको खाताबाट 45 करोड रुपियाँ ट्रान्सफर गरेको पाइएको छ। जगदम्बा शङ्कर ग्रुपको कम्पनी हो। भट्टका नाममा ओभरड्राफ्ट ओडी खातामा जुन र जुलाई 2021मा 30 करोड 15 लाख 87 हजार ट्रान्सफर गरिएको र यही खाताबाट नै 45 करोड 4 लाख 45 हजार निकालिएको पाइएको थियो। यही कारणले अग्रवाल पक्राउको कडी बन्न पुगेको छ। हामी नेपाल नामक एनजिओको सञ्चालक रहेका सुदन गुरुङले पनि दीपक भट्टको इन्फिनिटी होल्डिङ्सबाट आर्थिक सहायता भने लिएको देखिन्छ। जेनजी आन्दोलनपछि भट्ट र शङ्कर ग्रुपका साहिल अग्रवालले संयुक्त वक्तव्य जारी गर्दै हामी नेपालसँग कोरोनाको समयमा सहकार्य गरेको स्वीकार गरेका थिए। त्यसपछि भने कुनै पनि सम्बन्ध र सम्पर्क नरहेको जिकिर गरेका छन्। यसले नै भट्ट र शङ्कर ग्रुपले गृहमन्त्री सुदन गुरुङको एनजिओलाई सहयोग गरेको भने लुकेको तथ्य देखिन्न। यस्तोमा सम्पत्ति शुद्धिकरणमा पक्राउ परेका भट्ट र अग्रवाल समूहले कसरी आफूलाई उभ्याउँछन् भन्ने विषय समेत थप चासोको विषय बनेको छ।